के भन्छ नि गोठेबा, हामी त झार्न बसेको झार्न।
झार्ने? के झार्ने?
पैसो बिटो।
पैसो रे? कहाँबाट आउँछ गडे पैसा? बाख्रा चराउने ठाउँमा बसेर गडी कोही पैसा आउँछ?
त्यस्तै हुन्छ फेरि, डामाडोल बनाइदिनु भयो बाउले।
के रे? अब कुरो बिग्रो। बेलामा बिहा गर्ने बेलामा, बिहा गर्ने बेलामा रोक्छ, बिहा गर्ने, बिहा गर्ने बेलामा रोक्छ, बिहा गर्ने बेलामा रोक्छ।
ए बाउ ए बाउ भयो क्या बाउ, बिहा गर्नु क्या बरु बाउ, भयो बिहा गर्नु, बिहा गर्नु क्या बरु बाउ, भरे म भात पकाएर राखिदिन्छु बाउ, म हिँडेँ।
हँ? गोठे बुवाको नियम अनुसार बिहा गर्नुपर्छ गेडी।
ए यता पनि हस् उता पनि हस्, हस् हस् भन्नेको गोतो जिरो। है कुरो बिग्रियो अब कुरो बिग्रियो, है कुरो बिग्रियो अब कुरो बिग्रियो, मेरो घर बिग्रियो मेरो थर बिग्रियो, मेरो काम बिग्रियो मेरो नाम बिग्रियो। सबै कुरा।
जिन्दगीभरि गेडी राणो बखान त भएन नि त। गोठे बुढोको नियम अनुसार एउटा बिहा जान त गर्न पर्ने हो। सबैले बिहा गरे गाडी, गोठे बुढोले बिहा गरेन भनेर कुरा काट्दै हिँड्छन् रे। अब गाडी यसो अब कोसँग बुझ्ने हो त? साँच्चै हिजो त एउटाले अनलाइनमा बिहा गर्ने भनेर भन्दै थियो, के रहेछ अनलाइन बिहे? एकचोटि त्यो प्रेम गुरु भन्नेले हिजो नम्बर दिएको थियो गाडी, त्यसैलाई फोन गर्छु।
फेरि बिहान कसले कसले फोन गर्यो? ए हेलो, हजुर हजुर भन्नुहोस्।
हेलो,
हेलो, हजुर हजुर भन्नुहोस्।
मैले गाडी हिजो तपाईँलाई भेटेर एउटा विवाह गर्ने कुरो गरेको थिएँ, के भइरहेछ? एउटा केटी तुरन्तै चाहियो गाडी कोठे बुढोलाई।
ए अँ हो नि, आज दिनमा त मसँग केटी छ्यापछ्यापी छन्।
हजुर हजुर,
बरु भन्नुहोस् कुन चाहिँ केटी तपाईँलाई मनपर्छ, म बिहा गरिहाल्छु नि, होइन?
कस्ता खालको केटी छन् मेरो यही नम्बरमा वाट्सएप छ, त्यसमा पठाइहाल्नु त गाडी।
हजुर हजुर हेर्नुहोस् त, मैले तपाईँको त्यहाँ वाट्सएपमा केटी फोटो पठाइदिएको छु, तपाईँलाई मलाई कुन मनपर्छ जानकारी दिइहाल्नुहोस्।
छन् छन् भने गाडी पठाइहाल्नु त, म रोजेर फ्याट्टै पठाइहाल्छु तपाईँलाई।
हजुर हजुर भन्नुहोस् न।
ए सुन्नुहोस् न सुन्नुहोस्, बरु त्यसलाई सोधिहाल्नु त, एक बेदे चाहियो कि दुई बेदे, यहाँ म्यासेज आइरहेछ।
के कुरा गर्छन् फेरि उता थुप्रै छन् क्या, केटी पनि बोल्छ।
चुप लाग न, चुप लाग, अलिक यहाँ कुरा सुनिरहेको छ, कुरा बिग्रिन्छ फेरि।
एक बेते दुई बेते रे।
होइन होइन, यति मेरो साथी बोलेको।
ठिक छ सर, ठिक छ, एकदम च्याट्टे चिटिक्क गाडी गोठे बुढाको नियमअनुसार बिहा गर्ने केटी तुरन्त मिलाइदिनु पर्यो।
ए हस् हजुर हस्, भइहाल्छ नि।
हस् हजुर, हस् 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 हस्,
ल त राखेँ हजुर।
ल हस्, आजको दिन बिहा गर्नु पर्यो।
ल ढुक्कै हुनुहोस् है तपाईँ।
अनलाइन बिहे स्वस्थ अब गोठे बुढाले बिहा गर्छ गेडी।
ल अब यहाँ धेरै बेर बसे पनि कुरो बिग्रिन्छ, बरु जाऊँ अलि पारीको डाँडामा गएर बसौँ।
ल ल।
कहाँबाट आइसक्यो त ठुलो बोकेर?
कहाँबाट आउनु नि, अब बेलुकी बाल्ने दाउरा साउरा केही पनि छैनन्, त्यही भएर यसो दाउरा बारीमा गरेर लिएर आएको नि। अनि कहाँ हिँड्यो बुढा तिमी चाहिँ?
कहाँ जान्छन् गाडी? यसो गाउँसम्म जाने काम भएर आएको।
धेरै गाउँ गाउँ डुल्ने होइन है बाउ। अब तिम्रो यही बानीले आमाले पनि पहिला छोडेर गइहालिन्, अझै पनि गाउँ डुल्न छोडेको छैनौ है। धेरै नडुल्नु है गाउँ।
ले गाडी गाउँ गाउँ नडुलेर गाडी म कहाँ डुल्ने त नि? बरु भन्न त गाडी तेरी आमा आवश्यकता भयो, अर्की स्वास्नी बिहा गर, अर्की आमा बिहा गर भनेर बिहा गर्छु नि गाडी।
यस्तो बुढो मरेर पिण्ड चढाउने बुढोलाई कसले दिन्छ केटी, कसले गरिदिन्छ बिहा?
कसले बिहे गरिदिन्छ अरे गाडी? अनलाइफले बिहा गरिदिन्छ, अनलाइफले। आजसम्म त त्यति पनि थाहा छैन। त्यो घर बसेर कुन तेरो भएको टाउको हेर्दैछ त्यो मोबाइलमा अनलाइफ बिहे, अनलाइफ बिहे, त्यति थाहा छैन तँलाई?
ए मैले सुनेको थिएँ अनलाइन। ए बाउ के कुरा गर्नुभएको? त्यो अनलाइन बिहे त भनेको थिएँ, त्यो अनलाइन बिहेको पछाडि नलाग्नु, सुड्डी साड्डी परेर जिन्दगी डामाडोल होला। मेरो पनि त्यस्तै हुन्छ फेरि, डामाडोल बनाइदिनु भयो बाउले।
के रे? अब कुरो बिग्रो। बेलामा बिहा गर्ने बेलामा, गर्ने बेलामा रोक्छ, बिहा गर्ने गर्ने बेलामा रोक्छ, गर्ने बेलामा रोक्छ।
ए बाउ भयो, ए बाउ भयो, भयो क्या बाउ, बिहा गर्नु क्या बरु बाउ, भयो बिहा गर्नु, बिहा गर्नु क्या बरु बाउ, भरे म भात पकाएर राखिदिन्छु बाउ, म हिँडेँ।
बुढी बुढोको नियम अनुसार बिहा गर्नुपर्छ गेडी।
ओहो, यो अरूको बिहे गर्दै हिँड्ने चक्करमा त आफ्नै बिहे नहुने भयो। बरु अरूको बिहे गर्दै हिँड्नुभन्दा आफ्नै बिहे गर्नु सही।
होइन प्रेम कुमारी, के सोचेर बसिरहेको त? कि तैँले पनि आफै बिहा गर्न सोचिस् र?
होइन होइन, के पनि सोचेको छैन। आज एक दुईजनाको अनलाइन बिहे गरिदिन पाए त पैसा आउँछ नि पैसा।
तापनि जहिले पैसैमा मर्छिस् क्या। अब बिहा गरेपछि त पैसा टन्न आइहाल्छ नि, बरु धेरै नसोच, हिँड जाउँ। ओहो दाजु नमस्कार है, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
होइन के गर्दै हुनुहुन्छ?
के गर्नु, जाडो मौसम छ, यसो भाले काटेर खाउँ कि भनेर पानी तताउँदैछु।
ए ए सुन्नु न, हामी पनि यसो गाउँघरमा भाले खोज्दै आएको, कहीँ पनि देखिनँ मैले, त्यही भएर यहाँ आएर एउटा भाले रहेछ, अब बेच्नुहुन्छ होला नि, हामी त किन्न आएको नि।
हजुर हजुर, भाले त घरमै काटिहाल्न, पानी तताएको छु।
अब घरमा कुखुरा त अरू पनि टन्नै रहेछन्, दिनुहोस् न नदिनुहोस्, अब तपाईँलाई पैसा छन् छनी टन्नै आइहाल्छ क्यारे है।
त्यही त भने दाइ, दिनु न दिनु, हामीलाई अलिक हतार पनि छ।
फेरि नबेचेर यसरी राख्नुभयो भने हामीलाई दिनुभन्दा पहिला फेरि कसरी लगिदिला नि, त्योभन्दा बरु बेच्नुहोस्।
भाले म दिँदैन, आफैले खाने भनेर त यहाँ पानी तताइराखेको छु। अरूलाई दिनुभन्दा त बरु खाए पनि स्यालले खाओस्, आफूले खाउला भनेर कति ठुलो इच्छा गरेको छु। म दिँदैन, त हुँदैन।
दाइ यति साह्रो पनि लोभ गर्नु हुँदैन कि, फेरि आएको ग्राहकलाई यत्तिकै खाली हात पठाउनु पनि हुँदैन। हामी तपाईँलाई पैसा दिइहाल्छौँ खनखनी पारेर, बरु तपाईँले जति भन्नुहुन्छ त्यसमा थपेर पनि दिइहाल्छौँ नि।
आहा, म भाले दिँदैन। बेलुकालाई मस्तसँग अहिले भुत्ल्याएर टक्क फ्राई गरेर चिरिप्प पारेर खाउला भन्ने सोच छ। यदि तिमीहरूलाई भाले लिनु छ भने अरू घरमा जाऊ, म त भाले दिँदैन। खाए पनि स्यालले खाओस् या बिरालोले खाओस्, मलाई मतलब छैन।
भनेपछि भाले नबेच्ने,
भाले बेच्दैन मैले,
ठिकै छ। अब अरूको सामान के जबरजस्ती गर्नु, अब बेच्नुहुन्न पनि जाउँ हामी। बरु सुन्नुहोस्, अब भाले रहेछ क्यारे, चट्ट भोटेर राम्रोसँग खानु होला।
खाइहाल्छु नि, खाऊ भन्नै पर्दैन।
राम्रोसँग खानु नि, फेरि भरे स्यालले उडाइदिएला।
खानैको लागि त पानी तताएको छु।
हस् खानुहोस्, अब के भन्नु, जाउँ त हामी।
ल ल,
ल त बा, राम्रोसँग खानुहोस् है त।
हस् हस्।
हस् हस्। कस्तो अगट्टे गिठा जस्तो रहेछ मान्छे त, त्यत्रो पैसा दिन्छु भन्दा भन्दा पनि भाले बेच्दैन पो भन्छ त।
हे तेरिका प्रेम गुरु, तपाईँ नि किन चिन्ता लिइराख्या? त्यसको भाले त कसरी उडाउनुपर्छ मलाई राम्रोसँग थाहा छ। म पनि प्रेम कुमारी पो हो त।
त्यो त हो भने अब अरूको भाले अब त प्रेम कुमारीले कसरी उडाइछस् भने त्यसले त हामीलाई नपत्ता जस्तो गर्यो बा। म पनि प्रेम गुरु पो हो त, पैसा त त्यसलाई मैले खनखनी गरेर दिइहाल्थेँ नि। कति नै ठुलो कुरा गर्दो रहेछ त्यो बुढाले। साँच्चै प्रेम कुमारी, तैँले त त्यो भालेको कुरा अचम्म पो गरिस् त। साँच्चै उसो भए चोर्ने हो त? बरु तैँले चोर, कतै बसेर जङ्गलमा पोलपाल परेर गम कि गम खाम्ला नि, के कसो?
ल तपाईँ अहिले ढुक्क भएर जानुहोस्, म त्यो लोभी मान्छेको भाले कसरी हुन्छ के गरेर हुन्छ चोरेर ल्याइहाल्छु नि। काहीँ नभएको बेलुका बसेर चुरुप चुरुप पारेर खाने भन्छ नि, सपना चकनाचुर पारेर आइदिइहाल्छु नि।
ल ठिक छ, त्यसो भए यसो गर न त, म यसो हिँड्दै गरे जस्तो गर्छु। यदि तिमीले आज त्यो भाले चोरेर पक्का ल्यायौ भने यो जुनीमा तिम्रो बिहा फिक्सै हुन्छ है त।
ल ल ल हुन्छ ल।
ल जाऊ।
विनय, तपाईँको अझै झर्ने बेला भएको छैन भनेको?
कहाँ यति छिटो झर्छ त?
छिटो छिटो झर्नु के, मलाई त हतार भइसकेको छ।
टाइम लागिहाल्छ नि, झर्छ के? महिनाको 4 लाख हो त, 4 रुपियाँ हो र।
यो डाँडामा ल्यापटप चलाएर बसेर महिनाको 3-4 लाख कमाइ हुन्छ भने त हामी त खुब धनी हुन्छ मलाई।
धनी मात्र होइन, हामी संसारकै रिच हुन्छौँ, रिच।
तिम्रो र मेरो विदेश जाने प्लान पनि क्यान्सल भयो। अब महिनाको 4-4 लाख रुपियाँ कमाएपछि कोही विदेश जान्छ त? घुम्न गइन्छ नि, गए पनि अमेरिका अस्ट्रेलिया।
हो त है, महिनाको 3-4 लाख कमाएपछि त हामी त सबै देश घुम्न पाइन्छ होला है। हेर्नु त हेर्नु कति झऱ्यो।
झर्दैछ बिस्तारै।
यो गणी डाँडामा बाख्रा चराउने ठाउँमा ल्यापटप चलाएर बसिरहेको छु त गणी, के गर्नु खोज्दै यो?
के भन्छ नि गोठे बा, हामी त झार्न बसेको झार्न।
झार्ने? के झार्ने?
पैसो बिटो।
पैसो रे? कहाँबाट आउँछ गणी पैसा? बाख्रा चराउने ठाउँमा बसेर गणी कोही पैसा आउँछ?
त्यत्तिकै बसेको हो र गोठे बा, महिनाको 3-4 लाख कमाउँछ यो डाँडामा बसेर, बाख्रा चराउने ठाउँ होइन यो।
4 लाख रे? होइन अरे, जब ल्यापटप समाएर गणी महिनाको 3-4 लाख कमाउने हो भने मेरो नाना छोरीहरूले मैले विदेश किन पठाउनु पर्यो?
के भन्छ नि गोठे बा, विदेश जाने दिन गइसक्यो अब हाम्रा। तपाईँको नि नाति छोराछोरी को को छन् सबै नेपाल झिकाउनु। यसरी पैसो डाँडामा बसेर एउटा ल्यापटप सँगसँगै एउटा केटी चापेपछि 4 लाख होइन गोठेमा 5 लाखै कमाइ हुन्छ। बोलाउनुहोस् तपाईँको छोराछोरी नाति नातिनीलाई विदेशबाट नेपाल।
महिनाको 4 लाख ल्यापटप समाएर गणी यो डाँडामा बसेर कमाइन्छ भने गणी के खान दुःख गर्नु पर्यो? अब यिनी पक्कै पनि एकछिनपछि थाक्छन्, त्यसपछि यही ल्यापटप लगेर मैले कमाउँछु पैसा। पख अब तिमीलाई महिनाको 4 लाख यो पैसा डाँडामा बसेपछि पैसा आउँछ। ल अब यो भनेको गोठे बुढाको नियम।
के सोच्नु भएको गोठे बा?
केही पनि होइन, अब मैले पनि यसै गरिकन गणी महिनाको 3-4 लाख रुपियाँ कमाउने जुक्ति लगाएको।
बोलाउनु बोलाउनु, महिनाको 4 लाख त कहीँ जाँदैन। झऱ्यो कि झरेन हेर्नु हेर्नु।
झर्न झर्न लाग्यो।
मैले पनि गणी अब यसै गरिकन पैसा झार्ने जुक्ति बनाइसकेँ। अब कुरो बिग्रियो, म गएँ।
उता पनि हस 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 भन्ने जिरो। कुरो बिग्रियो अब कुरो बिग्रियो, है कुरो बिग्रियो अब कुरो बिग्रियो, मेरो घर बिग्रियो मेरो थर बिग्रियो, मेरो काम बिग्रियो मेरो नाम बिग्रियो, सबै कुरा बिग्रियो।
अब त यो भालेलाई काटेर झोल हालेर सुरुप सुरुप खानुपर्छ। चोरेको नि कसैले थाहा पाउँदैन।
अब कुरो बिग्रियो, है कुरो बिग्रियो अब कुरो बिग्रियो।
हाम्रो यता झर्या छैन, गोठे बुढो त तातेर गयो त। नाता नातिना सबै लिएर आउँछन् क्या हो नेपाल बुढाले?
बोलाए बोलाओस्, हामी मात्रै कति स्याङ्गे नि यहाँ। बरु बिनाइ झर्न त झर्छ नि,
झर्छ होला, अब अनलाइनबाट पैसा झरिरहन्छ। यहाँ बस्दा बस्दा तातो घाममा झ्याउ लाग्यो। तिमीहरूमा अलि परतिर शीतलमा गएर पल्ट्यौँ न है,
किन पर जानु पर्यो, यहीँ पल्ट्यौँ न। पल्टेर उठेर हेर्दा ट्याङ्गै 4 लाख आएको हुन्छ।
पल्ट्यौँ न त। पैसा कति आउँछ, आएपछि आधी आधी बाँडेर कोठा जाउँला।
ए यता पनि हस उता पनि हस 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 भन्ने जिरो। कुरो बिग्रियो अब कुरो बिग्रियो, है कुरो बिग्रियो अब कुरो बिग्रियो, मेरो घर बिग्रियो मेरो थर बिग्रियो, मेरो काम बिग्रियो मेरो नाम बिग्रियो।
भाले कहाँ गएछ आज? भाले कसले गायब गरिदियो कि के हो? 3-4 दिन पहिला गोठे बुढो आएको थियो, त्यसले चोरेर त लगेन कि? पोथीहरू मात्रै छ, भाले छँदै छैन। पक्कै पनि गोठे बुढाले लगे आउन सक्छ। एकचोटि त्यसको घरमा जानुपर्छ, म हेरेर आउँछु त्यसको घर।
यसरी
हजुर बाउ,
कहाँ छस् त?
बोटुकाको मासु त कहाँ राखे भित्र भनेको त यहाँ घाम तापेर खाइराखेका पो रहन्छ बाउ। आमाले त लखेटी लखे, बुढाले मलाई पनि खान दिलो खान्छ नि क्या।
कुखुरो काटेर गडी कुन तेरो बाउले मात्र खान्छ भने त थाहा छ त, खान सकेन भित्र। खा, तेरो बाउको पुण्य खाने खा।
बाउ, यति मिठो कुखुराको मासु कहाँबाट लिएर आयौ? मिठो त च्वाहै छ।
राम्रो मिठो लागेको छ भने खुर्को लगाएर खा। कुन दुःख गरेर कहाँबाट बेसाएर ल्याएको मासु हो यो?
बाउ, तिमी गाउँ गाउँ डुल्छौ, कसैका कुखुरा ती भाले साले चोरेर मासु ल्याएको हो भने चाहिँ मलाई नखाऊ है, मेरो बदनाम हुन्छ।
कस्तो खालको कुरा गर्छ फेरि। पर त स्याला घरमा त्यो जेठाको विदेश जाने भिसा लगाएर रहेछ, त्यही खुसीले पनि पहिलो कुखुरो काटेर रहेछन्। त्यही मिटिङ सितन त्यहाँ थियो र त्यही ल्याएर खुवाएको नि। कुन तेरो भाले चोर्नु छ र मैले गाउँमा? अगाडि मिठो छ मासु।
ए गोरे बुढो, भालेको मासु त खुब मिठो छ कि के हो? खुब मजा आएको छ होला है खान।
भालेको मासु त एकदम मिठो, एकदम मिठो। घरमै भालेको भाले मिठो नभने त कुरै भएन नि, एकदम मिठो छ।
ए भालेको मासु खुब मिठो छ है, एक्लै खान अलिकति शरम लाग्दैन?
लाग्दैन लाग्दैन, यतिको मिठो त आसन मेरा बाउले खुवाएका थिएनन्। कहाँबाट ल्याएका हुन् मेरा बाउले?
ए त गधाले यो कुखुरो कहाँबाट ल्याएको, कसको हो, के हो त्यति पनि थाहा पाउनु पर्दैन? तेरो बाउले कहाँदेखि ल्याएको यो मासु?
मलाई त के को लाज, बाउले मिठो मासु ल्याएको रहेछन्, स्यालाका छोराको कता काटेका अरे ल्याएको रहेछन्। मैले त खाएँ, गम कि गम खाएँ। आयो म एकैछिन त्यहाँ सोधेर आउँछु बाउको फटार खाने बुढा के गर्छु म तिमीलाई।
तेरो बाउले चोरेर लिन्छ गाडी मासु, हामी खाउ गाडी मासु।
मासु मेरो भाले खाएर तैँले गोठे बुढो कहाँदेखि चोरेर ल्याएको? मेरो कुखुरा चोरेर ल्याएको? तँलाई त
अब कुरो बिग्रियो।
खाइ छैन आज, मजाले खाइ छैन, तँलाई त अझै पाप पुग्छ र। रुख मेरो कुखुरा चोरेर खाने होइन तैँले?
4 लाख आमा, 4 लाख। डाँडामा ल्यापटप चलाएर 4 लाख। आमा हेर्नुहोस् न आमा, 4 लाख कमाएँ मैले।
झर्दै झर्दैन त, यति मेहनत गर्दा नि झर्दैन, झर्ला झर्ला जस्तो हुन्छ, झर्दै झर्दैन, 4 लाखै झर्दैन त, के भएको? धेरैले झारिसक्यो होला। ओए हेर्न, झर्दै झर्दैन त यार, के भएको? 4 लाख। ओए उठ्न, ल्यापटप खोइ, ल्यापटप।
कस्तो पिटेको। अब कुरो बिग्रियो, अब कुरो बिग्रियो, 4 लाखै नपाउनु भयो।
अब कुरो बिग्रियो, कुरो बिग्रियो, कुरो बिग्रियो, हिँडा जाउँ घर, अब जाउँ, खत्तम भयो, 4 लाखको सपना चकनाचुर। कुरो भित्रैबाट बिग्रियो। महिनामा 4-4 लाख कमाउने, विदेश घुम्न जाने सपना देखेको, ल्यापटप कहाँ गयो? त्यसको भेट्यो भने म बङ्गारा झारिदिन्छु।
झार्यो, अहिलेसम्म झार्न सकेको छैन, खुब झार्छु रे बङ्गारा।
हेत्तेरिका नरिसाउ न, झार्छु के झार्छु, तर त्यो ल्यापटप चाहिँ कसले लग्यो क्या हाम्रो? तिमी मेरो पछि लाग्यो कि ल्यापटपको पछि लाग्यो हो?
4 लाखको पछि लागेको नि। अब कमाउने भाँडै नभएपछि, अब पैसै नआउने भएपछि म तिमीसँग किन बस्नु र? जुन दिन ल्यापटप ल्याएर त्यो डाँडामा बसेर पैसा कमाउने हुन्छ त्यो बेलामा मलाई फोन गर्ने।
हेत्तेरिका, झन् अहिले त भित्रैबाट कुरो बिग्रियो।
खै त गाडी यति बेलासम्म डाँडामा आएको 3 घन्टासम्म पैसा झर्दैन त, कहाँ त झर्छ खोइ? 4 लाखको भाँडो भन्थ्यो त गाडी तिनीहरूले, कहाँ त झर्छ?
हेर प्रेम कुमारी, अहिलेको जमानामा पैसो पैसो, चाहे त्यो बुढो होस् तन्नरी होस्, तर डाँडामा बसेर ल्यापटप चलाउने होस्, त्यसपछि त महिनामा 3-4 लाख खनखनी हो।
ल्यापटपको भरमा 3-4 लाख कसले कमाउँछ र? त्यही नि ल्यापटप चलाउने मान्छे बुढो पर्यो भने के गर्ने?
केही पनि नगर्ने, सुटुक्क पत्याउने, बिहा गर्ने। मेरो बोयफ्रेन्डले त महिनाको 4 लाख झारिसक्यो रे, अहिले नि झार्नलाई बोलाएको छ। थोरै हो र, महिनाको 4 लाख हो नि।
ए भनेपछि अहिले त ल्यापटप हुने मान्छेको त्यत्रो ठुलो इज्जत छ है?
हो नि हो। अब ल्यापटपबाट 4 लाख कमाइ हुन्छ अरे, अब त्यो ल्यापटप किन्नलाई 15 लाख लाग्छ अरे। त्यही भएर ल्यापटप देख्ने मान्छेसँग पछि लागेर गइहाल है।
खै त गाडी झर्दैन। डाँडामा बसेपछि गाडी महिनाको 4 लाख, 4 लाख, 4 लाख, 4 लाख, 4 झर्दैन त गाडी। 4 लाख कमाउँछु भन्थ्यो त तिमी।
ओहो, तपाईँसँग त ल्यापटप पो रहेछ त है।
छ।
महिनामा त 3-4 लाख कमाउनुहुन्छ होला नि।
4 लाख।
भनेपछि त डाँडामा बसेर 4 लाख कमाउन त खुब मजा आउँछ होला है।
मजा आउँछ। 4 लाख कमाउँदा गाडी कम मजा आउँछ गाडी मलाई।
आहा, तपाईँ जस्तै 4 लाख कमाउने मान्छेको आवश्यकता छ नि मलाई नि।
छ, मलाई पनि गाडी महिनाको 4 लाख रुपियाँ कमाएर कहाँ चारा लाउने भन्ने मान्छेको आवश्यकता छ।
ए भनेपछि त म तपाईँको भएपछि त यो ल्यापटप पनि मेरै हुन्छ होला नि होइन?
हुन्छ, मसँग बिहा गरिसकेपछि ल्यापटप पनि तिम्रै, म पनि तिम्रै। बरु बिहेको सुरसार गरौँ गाडी, महिनाको 4 लाख रुपियाँ कमाइ हुन्छ गाडी।
ल ल भइहाल्छ नि। भनेपछि अब यो ल्यापटप म चलाउँछु। कति अनलाइनबाट अरूको बिहे मात्र गरिदिनु त, अब म पनि बिहे गर्छु।
हुन्छ, आजै बिहे गरौँ जा।
ओए तोरी खाने, तोरी खाने, ए उठ्दैन,
दाइ, के गर्नु भएको तपाईँले यो?
बोलाएको सुन्दैन त यसलाई त यसले भट्किहालेपछि उठिहाल्छ नि। बोलाएको सुन्दैनस्?
के गर्नु हो दाइ?
एउटा सल्लाह गर्न आएको तँसँग म।
के कुरो के सल्लाह हो भनिहाल न खुरुक्क।
तेरो बाउ गोठे बुढा कहाँ छ? मरी बेला हरियो काँक्रो हरियो बासा पारेर लाने बेलामा गाउँको तरुणीहरू गीत सुनाउँदै हिँडिरहेको छ अरे। के हो पारा?
त्यस्तो मेरो सोझो बाउलाई केही पनि नभन्नु है फेरि।
यत्राको सोझो सोझो बाङ्गो ठाउँ नामलाई के नगर्ने नि?
दाइ नगर्नु के?
तँ पनि नकरा। मैले भनिहालेँ त, तेरो बाउले गर्नु नगर्नु गल्ती गरेको छ। यो घरमा को केटी ल्याएको छ खुर्क लाएर भन् त।
अब बुढो भएर मरेर पिन्न खाने बेलामा कहाँ ल्याउँछन् केटी? बरु मैले ल्याएको भन्न सुहाउँथ्यो।
अहिले लात्ताले भक्क पानीको पेटा हानेर आन्द्रा भुँडी निकालिदिन्छु। अनि तिलबारीको नाति गोठे बुढाको छोरो झुट बोल्छस्? यसलाई त
दाइ, वास्तविक कुरा तपाईँलाई पनि त थाहा छैन नि, किन यस्तो गर्नुहुन्छ? गोटे बुढासँग नलागेकी पनि त हुन सक्छ नि।
किन नलाग्ने? नलागे त जान त पहिला गोठे बुढासँग जान्छस्?
हाम्रा बाउ पनि सिङ्गलै छन् क्यारे, ल्या नि हुन्छ।
के रे? अनि तेरो बाउ गोठे बुढो सिङ्गल छ भनेर मेरो बहिनी 16 वर्षको ताक्न मिल्छ?
अहिले त मेरा बाउ बुढो भएर के गर्नु, डाँडामा बसेर ल्यापटपबाट 4 लाख कमाउँछ, 4 लाख पालिहाल्छन् नि।
कुरो बिग्रियो,
त्यस्ता त दुई चारवटी।
कुरो बिग्रियो, कुरो बिग्रियो। हिँड बहिनी जाउँ।
गोठे बुढो, तपाईँलाई मलाई यसरी भेट्न गाह्रो हुँदैन?
अब गाडी मलाई कहाँ गाह्रो हुनु र? यति राम्री डल्ली मान्छे चिटिक्कको तन्देरी पाएपछि मलाई गाह्रो हुने त कुरै भएन।
ल ल, मलाई यसरी नै घर भित्राउनु ल आज।
यसै गरिकन जिन्दगीभरि बोकेर पाल्छु गाडी।
अब कुरो बिग्रियो फेरि। ल्यापटप भएपछि त पिण्ड खान लागेको उमेरको बुढाले भर्खर कि 16-17 कि पो ल्याएको छ त काँधे कुरी बोकी बोकी। होइन, यो गोठे बुढोले ल्यापटप चाहिँ कहाँबाट ल्यायो? मेरो ल्यापटप चाहिँ कहाँ पुग्यो क्या? मान्छेले बुढी ल्याइसक्यो, मलाई रिस उठिरहेको छ मेरो ल्यापटप।
कुरो बिग्रियो अब कुरो बिग्रियो, मेरो थर बिग्रियो, मेरो घर बिग्रियो। जनता छल्ने राजनीति खेल, सत्य जो बोल्छ उही पर्यो जेल। जनता चल्ने राजनीति खेल, सत्य जो बोल्छ उही पर्यो जेल। सत्यले पाउँछ जेलमाथि मेल, यही त हो कान्छ अदालती खेल। हे यता पनि हस् उता पनि हस्, हस् हस् भन्नेको थोत्रो जिरो। है कुरो बिग्रियो अब कुरो बिग्रियो, है कुरो बिग्रियो अब कुरो बिग्रियो, मेरो घर बिग्रियो, मेरो थर बिग्रियो, मेरो काम बिग्रियो, मेरो नाम बिग्रियो।